नेपाली क्रिकेट टिम अहिले श्रीलङ्का ए विरुद्ध पनि बालुवाको घरको जसरी भत्किरहेको छ। दिन प्रतिदिन टी20 वर्ल्ड कप 2026 नजिकिँदैछ भने नेपाली क्रिकेट टिमको ब्याटिङ र बलिङ धस्दै गइरहेको छ। के सन्दीप लामिछाने बिना नेपाली क्रिकेट टिमको बलिङ केही कामको नै छैन त? ए टिमका ब्याटरहरूले पनि नेपाली क्रिकेट टिमका बलरहरूलाई दर्जनको हिसाबले रन हाने। नन्दन यादव, बसिर अहमद, शेर मल्ल जस्ता प्लेयरहरूलाई टी20 वर्ल्ड कपमा चान्स दिनु के नेपाली क्रिकेट टिमलाई भारी पर्नेछ त? श्रीलङ्का ए विरुद्ध गरेको बलिङ पर्फर्मेन्सले हामी कति माथिसम्म जान सक्छौँ त? बङ्गलादेश क्रिकेट टिमलाई आइसिसीले टी20 वर्ल्ड कप 2026 को लागि ब्यान गरेको छ। आखिर के कारण होला त? अब बङ्गलादेशको ठाउँमा कुन देशलाई मौका मिल्नेछ त? यी सबै क्वेसनहरूको बारेमा आजको भिडियोमा कुराकानी गर्नेछौँ। च्यानललाई सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, डिटेल रूपमा कुरा गरौँ। भिडियो अलि लामो हुन सक्छ तर डिटेलमा कुरा गर्न जरुरी छ। अहिले टी20 वर्ल्ड कपमा ठुलो लफडा चलिरहेको छ। अब यो बङ्गलादेशको मुद्दा के हो, यसको बारेमा डिटेल रूपमा सुरुवातदेखि नै कुरा गरौँ। 2026 को आइपिएल को लागि केकेआर को टिमले आइपिएल अक्सनमा बङ्गलादेशी प्लेयर मुस्तफिजुर रहमानलाई अक्सनबाट लगेको थियो। अक्सनबाट लगेको केही समयपछि बङ्गलादेशभित्र गभर्नमेन्ट विरुद्ध आन्दोलन सुरु भयो। बङ्गलादेशी आन्दोलनमा कैयौं हिन्दू कम्युनिटीहरूमाथि बङ्गलादेशीहरूले ठूलो अत्याचार गरे, जहाँ एउटा व्यक्तिलाई हिन्दू भएको कारणले जिउँदै रोडको पोलमा बाँधेर आग लगाइयो। त्यस्तै एउटा हिन्दू छोरीलाई उसको बाबुकै अगाडि बङ्गलादेशीहरूले ग्रुपमै बलात्कार गरे। यति क्रूरतासम्म कैयौं हिन्दूहरूको घर जग्गा समेत जलाइदिए। अझै पनि बङ्गलादेशमा रहेका हिन्दू कम्युनिटीहरूमाथि ठूलो खतरा रहेको छ। इन्डिया, नेपाल जस्ता देशहरूमा जहाँ हिन्दूहरू बसोबास गर्छन्, उनीहरूले बाइकट बङ्गलादेशको आन्दोलन सुरु गरे। इन्डियनहरूले केकेआर र आइपिएल को बाइकट गर्न सुरु गरे र मुस्तफिजुरलाई आइपिएलबाट निकाल्न माग गरिरहेका थिए। कैयौं इन्डियन हिन्दू संस्थाहरूले आवाज उठाइरहेका थिए। त्यसपछि इन्डियन क्रिकेट बोर्ड बीसीसीआईले मुस्तफिजुरलाई र बङ्गलादेशी प्लेयरहरूलाई आइपिएल खेल्नमा ब्यान लगाइयो। त्यति हुँदा बित्तिकै नै बङ्गलादेशले आफ्नो अपमान भएको भन्दै आइसिसीलाई एउटा लेटर पठायो, जहाँ लेखिएको थियो कि हाम्रा प्लेयरहरू टी20 वर्ल्ड कप 2026 इन्डियामा खेल्न सक्दैनन्, किनभने हाम्रा प्लेयरहरू इन्डियामा सेफ छैनन् र हाम्रा सबै म्याचहरू श्रीलङ्कामा सिफ्ट गरिदिनु पर्यो भनेर माग गरेको थियो। ती सबै मागहरूलाई आइसिसीले खारेज गर्यो र जवाफमा आइसिसीले भन्यो कि यस्तो केही पनि छैन, हामीले सबै सुरक्षाको प्रबन्ध गरिसकेका छौँ र तपाईँहरूका प्लेयर र फ्यान्सहरूलाई पूर्ण रूपमा हामी सेक्युरिटी दिनेछु भनेर आइसिसीले जवाब पठायो। फेरि पनि बङ्गलादेश क्रिकेट बोर्डले यो रिक्वेस्टलाई मानेन। फेरि बङ्गलादेश क्रिकेट बोर्डले आइसिसीलाई अर्को रिक्वेस्ट गर्यो कि हाम्रो ग्रुप बदल्दियो भनेर। आयरल्यान्डका सबै म्याचहरू श्रीलङ्कामा रहेका छन् र हामी आयरल्यान्ड भएको ग्रुपमा जानेछौँ र आयरल्यान्डलाई हाम्रो ग्रुपमा राखिदियो भनेर रिक्वेस्ट गर्यो। त्यो रिक्वेस्ट आयरल्यान्ड क्रिकेट बोर्डले पनि मानेन र आइसिसीले पनि मानेन। टी20 वर्ल्ड कप नजिकै छ, त्यसैले आइसिसीले बङ्गलादेश क्रिकेट बोर्डलाई आफ्नो फाइनल फैसलाको लागि 24 घण्टाको अल्टिमेट दिएको थियो, जहाँ उसले इन्डियामा गएर खेल्छन् कि खेल्दैनन् भनेर फाइनल निर्णय दिनुपर्ने थियो। तर बङ्गलादेशले जवाब पठायो कि हामी इन्डियामा हाम्रा प्लेयरहरूलाई पठाउँदैनौँ भनेर। त्यसैबीच आइसिसीले टी20 वर्ल्ड कप 2026 को लागि बङ्गलादेशलाई ब्यान गरिदियो। अब यो क्वेसन तपाईँहरूको दिमागमा आयो होला कि अब बङ्गलादेशको ठाउँमा कुन टिमलाई मौका मिल्नेछ त? केही मिडिया रिपोर्ट अनुसार स्कटल्यान्डलाई मौका मिल्ने धेरै चान्स रहेको छ। अब हेरौँ के हुन्छ। एक हिसाबले यो हाम्रो लागि अपर्च्युनिटी पनि हुन सक्छ। बङ्गलादेश एउटा बलियो टिम रहेको थियो। यदि स्कटल्यान्ड आउँछ भने हामीलाई अझै सजिलो पर्नेछ। अब कुरा गरौँ हाम्रो टिम अहिले श्रीलङ्कामा यति कमजोर किन परिरहेको थियो त? गत वर्ष टी20 वर्ल्ड कप क्वालिफायरसम्म जितेको टिम अहिले यति कमजोर किन देखिरहेको छ? टी20 वर्ल्ड कप क्वालिफायरका 5वटा खेलहरूमा 5वटा जित्न सफल भएका थियौँ। बाघको मुखबाट शिकार निकाले जसरी हारेको म्याचलाई पनि हामी जितिरहेका थियौँ। के हाम्रो टिममा सानो परिवर्तन गरेको कारणले नै अहिले टिमको कम्बिनेसन खराब भइरहेको छ त? अहिले हाम्रा बलरहरूलाई के भइरहेको छ? दर्जनको हिसाबले किन रन दिइरहेका छन्? हाम्रो ब्याटिङमा मुख्य प्रब्लम भनेको नै ब्याटिङ कोल्याप्स हो। अझै पनि त्यो प्रब्लम किन सल्भ हुन सकेको छैन? हामी श्रीलङ्कामा टी20 वर्ल्ड कपको प्र्याक्टिस गर्न गइरहेको जस्तो छैन। श्रीलङ्का यसलाई हामीले प्र्याक्टिस गराएर आएको जस्तो छ। मेरो एउटा कुरा छ, हाम्रो क्रिकेट टिमको प्लेइङ ब्याटिङ अर्डर तपाईँहरूलाई थाहा छ कुन प्लेयर कति नम्बरमा खेल्छ भनेर? हाम्रो टिमको टप 5 कुन कुन प्लेयर ब्याटिङ गर्ने हुन् अझसम्म कन्फर्म भइसकेको छैन। कहिले कुन ब्याटर माथि आउँछ भने कहिले कुन ब्याटर तल जान्छ। ओपनिङ बाहेक अरू कुनै पनि ब्याटिङ अर्डर फिक्स छैन। म ब्याटिङ अर्डरको कुरो किन गरिरहेको जस्तो लागिरहेको होला। मेरो हिसाबमा प्रत्येक टिमको प्लेयरहरूको रोल फरक फरक हुनैपर्छ। प्लेयरहरूलाई एउटा जिम्मेवारी दिनै पर्ने हुन्छ। कुनै प्लेयरलाई एउटा नम्बर दिएपछि त्यो प्लेयरले त्यही अनुसार आफ्नो गेमलाई अगाडि बढाएर लिएर जान्छ। तर हाम्रो टिममा त्यस्तो छैन, जहाँ जुन प्लेयरले पनि जुनसुकै नम्बरमा पनि खेल्न आउँछन्। यसले प्लेयरहरूको पर्फर्मेन्समा पनि असर गर्ने गर्छ। मेरो हिसाबमा यसमा पनि ध्यान दिनै पर्ने हुन्छ। यदि कुनै प्लेयरलाई एउटा रोल दिनुभयो भने र उसलाई एउटा आफ्नो नम्बर दिनुभयो भने अब उसले आफ्नो काम गरेर देखाउनै पर्ने हुन्छ र उसमाथि एउटा जिम्मेवारी पनि आउँछ कि मैले यो नम्बरमा गएर यसरी ब्याटिङ गर्नुपर्ने हो भनेर। यसले हाम्रो ब्याटिङ कोल्याप्स हुने र ब्याटरहरूको माइन्डसेट पनि आफ्नो।
ब्याटिङ नम्बर अनुसार एडजस्ट गर्न सकिन्छ कि मैले गेमलाई फास्ट लिनुपर्ने हो, स्लोली खेलेर फिनिस गरेर जानुपर्ने हो। प्लेयर माथि पनि एउटा रेस्पोन्सिबिलिटी आउँछ कि मैले जसरी पनि पर्फर्मेन्स गरेर देखाउनु पर्छ भन्ने, कि कहिले 3 नम्बरमा र कहिले 6 नम्बरमा गर्नाले प्लेयरको पर्फर्मेन्समा पनि असर पर्ने गर्छ। तपाईहरुलाई के लाग्छ? आफ्नो जवाब कमेन्ट गर्नुहोस्। फेरि एउटा अर्को क्वेसन, के लाग्छ श्रीलंका ए विरुद्ध फर्स्ट र सेकेन्ड म्याचमा हामीले गरेको ब्याटिङ र बलिङ पर्फर्मेन्सले हामी वर्ल्ड कपमा गएर खेलहरू जित्न सक्छौँ त? मेरो हिसाबमा यो सम्भव छैन। तपाईहरुलाई लाग्न सक्छ म यति धेरै कुरा किन गरिरहेको छु, किन टिमको प्लानिङको बारेमा बोलिरहेको छु, आखिर यो टिमको प्लानिङको जरुरत किन छ? यो हामी प्र्याक्टिस म्याच त हो नि, जित्न जरुरी किन छ त? यो त प्र्याक्टिस म्याच हो, हामी वर्ल्ड कपमा गएर गर्छौँ भन्ने पनि हुन्छ। यदि हाम्रो टिमको प्लानिङ, प्लेयरहरूको माइन्डसेट क्लियर नभएसम्म हामीले इटलीलाई पनि हराउन सक्दैनौँ। अहिले आयरल्यान्ड विरुद्ध इटलीले एकदमै राम्रो प्रदर्शन गरेर देखाइरहेको छ। बिना कुनै टिम प्लानिङको इङ्ल्यान्ड, वेस्ट इन्डिज जस्ता टिमहरूलाई हराउन सम्भव नै हुँदैन। उनीहरूको क्रिकेट हाम्रो क्रिकेट भन्दा धेरै नै माथि छ। त्यसैले हाम्रो क्रिकेट टिमले उनीहरूभन्दा 10-20% ज्यादा मेहनत गरेर जानुपर्ने हुन्छ। तर हामी कहाँ अड्किरहेका छौँ? एउटा श्रीलङ्काको ए टिमसम्म नै। केही समय अगाडि बलिङ हाम्रो हतियार थियो, जहाँ ब्याटिङमा हामी कोल्याप्स भए पनि हाम्रो बलिङले हामीलाई जिताउन सक्थ्यो। तर अहिले प्र्याक्टिस म्याच हेर्ने हो भने हाम्रो बलिङ एकदमै कमजोर देखिएको छ। अहिले सन्दीप लामिछाने हाम्रो टिममा जोइन्ट भएका छैनन्, त्यसैले हाम्रो स्पिन अट्याक एकदमै कमजोर देखिरहेको थियो। सन्दीपको एक्सपिरियन्सले पनि हाम्रा यङ प्लेयरहरूलाई अझै मद्दत मिल्नेछ। नन्दन यादव, शेर मल्ल, बसिर अहमद यी तीनवटा प्लेयरहरू नेपाली क्रिकेट टिमको भविष्य हुन्। यिनीहरूले अझै धेरै सिक्न बाँकी छ। हामीले दुईटा प्र्याक्टिस म्याच हार्यौं, त्यसमा ठुलो कुरा केही छैन, तर जुन तरिकाले हार्यौं त्यो एकदमै नराम्रो थियो। आज रहेको श्रीलङ्कामा अन्तिम खेल नेपालले जित्न सफल भएको छ। अब नेपाल इन्डियाको टुर गर्नेछ। आशा गरौं नेपाली बलिङ लाइनअप र ब्याटिङ लाइनअपमा केही इम्प्रुभमेन्ट भएको देख्न पाइयोस्।